कुन चाहिँ होइन एउटा चाहिँ के एउटा के यसको नेतृत्व के हो, कसले गर्छ, यो के काम गरिरहेको, कुन पार्टीबाट चलायन हो कि कुन पार्टीले चलाइरहेछ कि भन्ने एउटा तपाईँलाई खुल्दै लाग्न सक्छ। यसमा चाहिँ भोइस अफ युथ।
जिल्ला प्रशासन कार्यालय दाङ मार्फत नेपाल सरकार। विषय अवैध तथा सम्पूर्ण प्राकृतिक स्रोत साधनमाथिको दोहन नियन्त्रण सम्बन्धमा। उपरोक्त सम्बन्धमा यस दाङ जिल्लाभित्र विगत लामो समयदेखि नै खोला नदी माथिको दोहन, समाजका बस्तीभित्र रहेका खोलिएका विभिन्न उद्योग तथा कल कारखानाहरू तथा बढिरहेको मानव तस्करको दिगदिगी, बजारको कालोबजारी, राजनीतिक शक्तिको आडमा अपराधको रफादफा हुने यो नियति लगायत तमाम विकृति विरुद्ध यस दाङ जिल्ला प्रशासन कार्यालयले कुनै पनि ठोस कदम उठाउन नसकेको हामीलाई अनुभूति भइरहेको सन्दर्भमा हामी यस विषयप्रति गम्भीर भएर परिणाममुखी कर्तव्य यस सम्पर्क कार्यालय या जिल्ला प्रशासन कार्यालयले निर्वाह गरिदिनु हुन गम्भीर ध्यानाकर्षण व्यक्त गर्दछौँ। युवा सञ्जाल, युवा आवाज नेपाल दाङ। हाम्रो मोटामोटी यही छ म्याडम हाम्रो ध्यानाकर्षण। र यसप्रति समग्र जिल्लामा हजुरहरूले एउटा महसुस गर्न लायक भूमिका निर्वाह गरिदिनु होला, गरिदिनुपर्छ भन्ने कुरो हाम्रो यस युवा सञ्जालको अलिकति गम्भीर ध्यानाकर्षण छ। किनकि हामीले अनुभूति गरिरहेका छौँ कुनै पनि कुराहरू ठिक तरिकाले भइरहेका छैनन्। खोला छ, खोलाको बिचमा चाहिँ एउटा कर्सर चलेको छ र कर्सरका मालिक भनेका यस्तै कर्मचारीहरू, नेताहरू, उच्च घरनाका मानिसहरू रहेका छन्। हामीले सहजै हामी चाहिँ पत्ता लगाउन सक्छौँ। र उद्योग कल कारखानाहरू जसरी यहाँ निर्माण भएका छन्, गाउँको बस्तीमा लगेर गएर इँटाभट्टा खोलेको छ हेर्नुहोस्, त्यहाँ उजुर दिँदा त्यसको सुनवाई हुँदैन। सडक हाइवेको बिचमा चाहिँ सिमेन्ट फ्याक्ट्रीहरू छ हेर्नुहोस्, त्यहाँ मानिसको सास फेर्न पाउने अधिकार गुमेको छ। लगायत यी मानवीय तस्करका यी जल्दाबल्दा घटनाहरू लगायत विभिन्न प्रशासनसँग जोडिएका घटनाप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको हुँदा आज हामी यस कार्यालयमा हजुर समक्ष आउन चाहिँ बाध्य भयौँ र हामी हजुर कहाँ पनि आयौँ। र यस कुरालाई हजुरले चाहिँ कसरी लिइरहनु भएको छ, कसरी हेरिरहनु भएको छ र हाम्रो यो ध्यानाकर्षणलाई हजुरले चाहिँ अब कसरी चाहिँ अघि कार्यान्वयन गर्नुहुन्छ भन्ने सन्दर्भमा हजुरले चाहिँ केही आफ्नो जानकारीहरू गराइदिनु हुन आग्रह गर्दछौँ।
विशेष पहिला यो पत्र म्याडमलाई वाचन गर्नु।
यो
यो अहिले गर्नुहुन्छ, अहिले लास्टमा
हस्तान्तरण गरौँ, लास्टमा गरौँ, लास्टमा
ल, हस् हस्,
दर्ता अहिले दिँदा अनि
अब यसो छ, तपाईँको जानकारी परिचय त हामी ल्याएको छैन होइन, भएको छैन। सबैसँग परिचय भएको भए राम्रो हुन्थ्यो। मैले अघि सोद्धाखेरि अलिकति उग्रा रूप ल्याए जस्तो भने मैले होइन।
म
अब म पनि त्यो खाली त बसेको थिएन, देख्नु भएको थियो होइन। बुझ्न त पाउनु पर्ने त, कहाँबाट आउनुभयो सोध्न त पाउनु पऱ्यो नि,
ठिक हो, ठिक हो,
होइन, हजुरको कुरो पनि जायज छ म्याम।
होइन? त्यसले गर्दाखेरि त्यसलाई अन्यथा नल्याउनुहोस् तपाईँहरूले।
ठिक छ।
एउटा त्यो हजुरहरूले मैले त्यति भने।
अनि हामी ल्याउँदैन, ल्याउँदैन।
एउटा अर्को बाटो के भयो, जुन तपाईँहरूको माग छ नि त, अब जस्तो अहिले नदीजन्य पदार्थको पनि आएको छ होइन, त्यो कारखानाहरूको पनि आएको छ। कारखाना स्थापना गर्नुभन्दा पहिले सहमति स्वीकृति नल्याएर त्यति त गर्दैन होइन। स्वीकृति लिने बेलामा हामी स्थानीय तहबाट पनि हामीले दिएका छौँ जस्तो लाग्छ मलाई, किनभने तिनीहरूको बस्तीमा जुन बस्तीमा स्थापना गर्यो सिधै त्यो आएर त्यही ठाउँमा स्थापना गर्ने चाहिँ हुँदैन, प्रोसेसमै हुन्छ होइन। त्यो हजुरले पनि बुझेको कुरा हो। तपाईँ झन् आजभोलिका युवाहरू हरेक कुराहरूमा चासोको विषयमा तपाईँले जुन काम गरिरहनु भएको छ एकदम सराहनीय काम हो, यो गर्नु पनि पर्छ होइन। कति ठाउँमा काम गर्दा गर्दै पनि नथाहा पाएको, न गर्छु भन्दा भन्दा पनि अलिकति नसकेको अवस्था पनि हुन्छ। आफूले गरेको मैले ठिक गरेको छु भन्दा भन्दा त्यो कतै न कतै केही बिग्रेको पनि हुनसक्छ। यसमा तपाईँले समय समयमा
एउटा
त्यसलाई चाहिँ तपाईँले चाहिँ यहाँ यस्तो भइरहेछ है भनेर तपाईँले चाहिँ अगुवाई चाहिँ गरिदिनुपर्छ। त्यहाँ कहाँ के भइरहेछ त्यो कुरा चाहिँ हजुरले अगाडि बढाउनुपर्छ। त्यो कुरा चाहिँ हामीले जस्तो प्रशासनको जुन कुरा गर्नुभयो, हामीले स्थानीय तहमा अहिले नदीजन्य पदार्थको सम्पूर्ण जिम्मा स्थानीय तहलाई थाहा दिएछ भन्ने कुरा हजुरलाई पनि जानकार छ है, हो कि हुन्छ। यो हामीलाई भन्दा हामी नियमन गर्ने कार्य, नयाँ नियमनकारी भूमिका हामी त बसेका छौँ, तर जिम्मा चाहिँ अहिले सरकार धेरै छ होइन। अब हाम्रै जिल्लामा मात्रै, दाङ जिल्लामा मात्रै 10वटा सरकार छ। हामी सरकार मान्यौँ त, स्थानीय तहलाई हामी सरकार मान्छौँ, त्यसले गर्दा 10वटा सरकार छ। उनीहरूले आफ्नो आफ्नो क्षेत्रमा आफ्नै नियमअनुसार केन्द्रको नियमलाई चाहिँ नमिचेर नियमभन्दा त्यो नियमलाई गर्ने गरेर त्यसैको फलो गरेर उनीहरूले चाहिँ आफ्नो नियमहरू बनाएर चाहिँ अगाडि बढ्न सक्छन्। त्यसले गर्दाखेरि अब यो पाटोलाई प्रशासनले नियमन गर्ने भन्दा पनि त्यसलाई संरक्षण गर्ने कसरी, रोयल्टीदेखि ल्याएर राजस्व त्यही आउने हो नि त। त्यो त तर यहाँ कस्तो अवस्थामा छ भनेपछि दाङमा यो पहिल्यैदेखिको एउटा त्यो यो जरै गारेको हो। अनुगमन गर्ने पाटो चाहिँ जिल्ला समन्वय प्रमुखको जिम्मामा छ। एउटा जिल्ला अनुगमन समिति, नदी हजुर समन्वय समिति छ जिल्ला समन्वय प्रमुखको अधीन।
समन्वय समिति,
उसमा चाहिँ सुरक्षा निकायदेखि ल्याएर हामी जिल्ला प्रशासन पनि छौँ, सबै टिम चाहिँ छ त्यहाँ, पालिकाको प्रमुखदेखि ल्याएर त्यो एउटा समिति छ। त्यसले गर्दाखेरि त्यो समितिले अनुगमन गरेर कहाँ के भइरहेछ त्यसलाई हेर्नुपर्ने एउटा पाटो त्यहाँ रहन्छ। र हामीले पनि समय समयमा कहाँ कहाँ के भइरहेछ सूचना पाएपछि हामीले त्यसलाई पनि हेर्ने चाहिँ गरेका छौँ। र कति कुराहरू हामी मात्रै सिङ्गल भन्दा पनि समग्र जिल्लालाई हेर्ने चाहिँ समन्वय समिति त्यहाँ भएको कारणले गर्दा त्यहाँ मार्फत चाहिँ हामी चाहिँ सञ्चालित हुन्छौँ। र कति कुराहरूमा फोर्सेकै अवस्था लगाउनु पर्ने अवस्थामा चाहिँ सुरक्षाको हकमा हामीहरू चाहिँ अगाडि बढेका हुन्छौँ। यसलाई मैले हजुरलाई यो अनुरोध गरेँ। र अरू निर्माणको कार्यमा हामीले सहजीकरण गर्ने ठाउँमा हामीले गरेकै छौँ। र यो जो कारखानाहरूको स्थापना भन्नुभयो हजुरहरूले, कर्सरको कुरा पनि गर्नुभएको छ होइन, यो कर्सरको हकमा बिचमा बिदा बन्द पनि भएको हो। कस्तो छ भने त्यो स्थापना हुने कालमा जतिखेर त्यो स्थापना भयो नि, त्यो स्थापना हुने समयमा चाहिँ त्यो उसको नियम पुऱ्याएर स्थापना भएका छन्। तर अहिले आएर के भएको छ भनेपछि म पनि फिल्डमा गएको छु, समन्वय अधिकारी हुने बेला म पनि गएको हो र अहिले पनि आएर पनि म गएको छु। तर अहिलेको हकमा के भइरहेछ भने ठ्याक्कै अब त्यो दूरी चाहिँ पुग्दैन, फिल्डमा छैन, फिल्डमा छ अवस्था चाहिँ छैन। त्यसलाई चाहिँ हामीले समन्वयलाई प्रमुखलाई पनि हामी जानकारी गराएको छौँ, यसलाई कसरी के गर्न नियमन गर्न सकिन्छ भन्ने कुराहरूमा हामीले त्यसरी गएका छौँ। र यसलाई चाहिँ सबभन्दा पहिले त पालिकाले नै लिनुपर्छ यसको जिम्मेवारी भन्ने कुरो मलाई त्यस्तो लाग्छ यसको हकमा। र अरू समग्रमा चाहिँ तपाईँहरूले जुन बाटो देखाइरहनु भएको छ, हामीले नदेखेका, हामीले हाम्रो नजरमा नपरेका कुराहरूलाई यसलाई चाहिँ हजुरहरूले अझै अगाडि बढ्नुहुनेछ भन्ने चाहिँ मैले आशा लिएको छु।
ठिक छ म्याम, मैले एउटा सानो कुरा राखेँ।
हजुर।
एउटा जुन हामीले युवा आवाज नेपाल राखेका छौँ, अब यो हामी के त भन्दाखेरि मूलभूत अब तपाईँलाई चाहिँ अवगत पनि तपाईँ हुनुहुन्छ होला, यहाँ विविध प्रकारका समस्याहरू यथावत छन्। हेर्नुहोस्, जस्तै समस्याहरू कहाँनिर छन्, अब हामी तपाईँ एउटा चाहिँ प्रशासन एउटा प्रमुख एउटा आज हुनुहुन्न उप प्रमुख भएको हिसाबले यो हामी जहाँ बसेका छौँ यो भनेको एउटा के त भन्दाखेरि जनताहरूलाई स्वास्थ्य, शिक्षा एउटा सम्पूर्ण कुराहरूमा चाहिँ एउटा सुरक्षित महसुस गराउने एउटा चाहिँ प्रमुख क्षेत्रको रूपमा चाहिँ हामीले यसलाई मान्नुपर्छ र मान्छौँ भनौँ जिल्ला एउटा चाहिँ प्रशासन कार्यालय भनेको त्यो।
जिल्लाको राइट।
फर इक्जाम्पल अब हामीले युवा आवाज नेपालले जस्तै भोलिका दिनमा मैले एउटा कुरा राखेँ, जस्तै यो त हामीले तपाईँलाई चाहिँ एउटा ज्ञापन पत्र हामीले किन बुझायौँ त बुझाउन आएको त भन्नुहुन्छ भने यी त तपाईँका चाहिँ हामीले आँखाले देखेर पनि, जस्तै फर इक्जाम्पल यहीँनिर तपाईँको सिमेन्ट फ्याक्ट्री छ गोगलीमा, त्यसको वरपर बस्तीहरू छ। म मान्छु त्यो स्थानीय तहबाट त्यो बस्तीको अनुमति अथवा स्वीकृति बिना त्यहाँ पक्कै पनि एउटा फ्याक्ट्री राखिएन। तथापि एउटा एज अ ह्युमन एउटा चाहिँ हामीले के महसुस गर्नुपर्छ, फिल गर्नुपर्छ भने हो त्यहाँ कुनै समय भनौँ अथवा स्थानीय कुनै लोभ लालचमा पर्नुभयो अथवा मैले उदाहरण दिएँ है, अथवा के विविध कारणले उहाँले चाहिँ फ्याक्ट्री स्थापना गर्न दिनुभयो, तर अहिले उहाँलाई त्यही फ्याक्ट्री निर्नु नपर्नु भएको छ। यो कुरा तपाईँले पनि देख्न सक्नुहुन्छ, हामीले पनि देख्न सकेका छौँ, हामीले स्वयं भोगेका छौँ होइन। त्यहाँ तपाईँको बसिसक्नु अवस्था छैन। अघि उहाँले भने जस्तै एउटा नैसर्गिक अधिकार, श्वास फेर्न पाउनु, बाँच्न पाउनु त एउटा चाहिँ अधिकारको कुरा हो नि, ह्युमन एउटा चाहिँ राइटको कुरा हो नि। त्यो अहिले त्यहाँबाट त्यहाँ जनताहरू दुधराज फ्याक्ट्री, त्यहाँ यी उदाहरण मात्रै, एउटा ठुला उदाहरण मात्रै भयो। यसका अलावा जस्तै तपाईँको अब हर क्षेत्रमा यदि हामीले कुनै न कुनै एङ्गलबाट हेर्नुहोस्, हामी समन्वय गर्न चाहन्छौँ यहाँको प्रशासनसँग। मेन कुरा त हामीले यहाँको प्रशासनसँग हातेमालो गरेर हाम्रै गाउँठाउँ समाजमा, हाम्रो क्षेत्रमा, हाम्रो बजारमा भएका विविध प्रकारका सानादेखि भन्दा साना, अब हामी भुइँ स्तरबाट हामीले चाहिँ सङ्घर्ष गर्न गइरहेका छौँ। भुइँ स्तरबाट सङ्घर्ष भन्नुको मतलब यहाँको कानुनी राज्यको पालना गर्दै, विधिको शासन मान्दै, यहाँ चाहिँ तपाईँको चाहिँ प्रशासनको चाहिँ समन्वयमा हामी यदि हाम्रो नगरमा, दाङ जिल्ला क्षेत्रमा कुनै पनि ठाउँमा भएका, फर इक्जाम्पल मालपोत भनौँ अथवा कुनै प्रशासन क्षेत्र भनौँ अथवा कुनै जीविस भनौँ, कुनै पनि सरकारी होस्, अर्ध सरकारी, प्राइभेट, कुनै पनि निकायमा यदि इनकेस काहीँ हामीले कुनै पनि प्रकारका प्रमाणसहित अब अहिले त सामाजिक सञ्जाल छ, हामीसँग प्रत्येकको हातमा मोबाइल छ, हाम्रो अधिकारको कुरो हो, हामी आफू कहीँबाट बच्नको लागि हामीले हाम्रो मोबाइल प्रयोग गर्न पाउँछौँ। कसैले हामीलाई ठग्दैछ भने त्यसको प्रुफको रूपमा हामीले आफ्नो मोबाइलबाट भिडियो हामी रेकर्ड बकाइदा गर्न पाउँछौँ बच्नको लागि, होइन? अब भोलिका दिनमा हामीले त्यस्तो पनि प्रमाण हामीले कहाँ सम्प्रेषण गर्ने ताकि हामीलाई प्रशासनबाट हामीलाई एउटा चाहिँ सुरक्षाको प्रत्याभूति एउटा हामीलाई महसुस होस् र हामीले कुनै ठाउँमा त्यस्ता प्रकारका भ्रष्टाचार भनौँ अथवा कालोबजारी, यी सामान्य इक्जाम्पल चाहिँ हामी भर्खरै अहिले कुनै ठाउँमा हामीले 25 रुपियाँको बोतलको पानी पियौँ भने आज कुनै ठाउँमा 30 रुपियाँको बोतलको पानी पियौँ, एउटा सामान्य उदाहरण हो।
राइट राइट।
अब हामी भुइँ स्तरबाट हामी सङ्घर्ष गर्दैछौँ, त्यो भएर यो उदाहरणलाई हामीले अब यहाँ कहाँ गएर एउटा कम्प्लेन रजिस्टर गर्ने ताकि हाम्रो कम्प्लेन एउटा सही तवरले चाहिँ एउटा त्यो कम्प्लेनमाथि चाहिँ सुनाइ होस्, होइन? हामी सम्पर्क गर्न चाहन्छौँ, समन्वय गर्न चाहन्छौँ, हामीलाई ठोस एउटा प्रशासनबाट हामीलाई के जवाब चाहियो त भन्नुहुन्छ भने ल तपाईँहरू कानुनी राज्यमा हुनुहुन्छ, कानुनको पालना गर्दै प्रशासनमा समन्वय गर्दै युवा आवाज नेपालले गरेका कुराहरूलाई, सकारात्मक कुराहरूलाई, सबै कुराहरूको समर्थन गर्नु भयो। हामीले भोलि गल्ती गर्छौँ भने हामीलाई दण्डित गर्ने तपाईँहरू नै हो, तर सकारात्मक कुराहरूको हामीले चाहिँ भण्डाफोर गर्छौँ, कहीँ भ्रष्टाचार कालोबजारीका कुराहरू हामीले उठान गर्छौँ भने त्यसका विरुद्धमा हामीले कोसँग कसरी जति सक्दो चाँडो एक्सन लिने वातावरण हामीलाई सिर्जना गरिदिनु पर्यो। भोलिका दिनमा ती समस्याहरू हामीले चाहिँ यहाँ पेस गरिसके पछाडि निशर्त तवरले कुनै पनि राजनीतिक दाउपेचभन्दा बाहिर रहेर ती व्यक्ति जो एउटा विविध एउटा व्यतिथि भ्रष्टाचारका भनौँ समस्यामा चाहिँ गुज्रिरहेका छन् अथवा आफूलाई तल्लीन बनाइरहेका छन्, ती व्यक्तिलाई चाहिँ कटघरामा उभ्याउनको लागि प्रशासनले हामीसँग चाहिँ अथवा हामीले प्रशासनसँग सहकार्य गर्न चाहन्छौँ। त्यस विषयमा चाहिँ प्रशासन प्रमुख एउटाको हैसियतले तपाईँले चाहिँ हामीलाई कस्तो आश्वासन अथवा के वातावरण सिर्जना गरिदिनुहुन्छ?
हजुरका त्यो प्रश्नहरू तपाईँका अपेक्षाहरू जुन दिनुभएको छ त्यसको लागि हामी पनि सहकार्य हजुरहरूसँग गर्दैछौँ। हरेक ठाउँमा हामीहरू हाम्रो कामै समन्वय र सहकार्य गर्ने एउटा त्यो हाम्रो, त्यसको अलावा नियमनकारी भूमिका पनि खेल्ने हो है। मैले त हजुरलाई यति कुरा जानकारी गराएँ। र अर्को कुरा, हजुरहरूलाई त्यस्तो केही भएछ भने त्यस्तो केही तपाईँले देख्नु भएको छ, तपाईँ जस्तो रेकर्ड राख्ने भन्नु हो, प्रमाण हुनु पर्यो, बिना प्रमाण त बोल्न गाह्रो हुन्छ, प्रमाण हुनु पर्यो। हामी जिल्ला प्रशासन कार्यालयको सिडिओको नम्बरमा पनि उठ्न सक्छ, मेरो पनि उठ्न सक्छ र जिल्ला।
मैले केही कुरा थप्न चाहन्छु है। अब समग्रमा हाम्रा खुल्ला आँखाले, नाङ्गा आँखाले यो देशैभरिको, यो जिल्लामा मात्रै होइन, यो देशैभरिको विकृति, लुट, दोहन, भ्रष्टाचार, कमिसन यी छन्। यी प्रधानमन्त्री कार्यालयदेखि एउटा वडासम्म यी छन् र त्यहाँ हामी गएनौँ। हामी चाहिँ ती कार्यालयहरूमा नगएर हामी चाहिँ व्यक्तिका, निजी व्यक्तिका ती क्रियाकलाप, ती दोहन, ती लुटको विषयमा हामी जानुपर्दा मानिसहरूले दिनदहाडे लुटिरहेको छ। खोलामा आज खोलामा जेसिबी लगाउन नपाइने नियम छ विधानमा, तर जेसिबीले बिहानदेखि साँझसम्म त्यहाँ मालहरू, गिटी बालुवाहरू ओसारिरहेको छ। त्यहाँ पुलिसहरू साथीहरू हुनुहुन्छ, तर पुलिस साथीहरूले त्यहाँ सहयोग गरिरहनु भएको छ। त्यो लुटलाई उहाँले सहयोग गरिरहनु भएको छ। यो म प्रमाणित हुँ, मैले प्रमाणको दिन सक्छु, मेरा मोबाइलमा तमाम भिडियोहरू छन् है। मैले पुष्पराज मल्लज्यूलाई चाहिँ सम्पर्क गर्दा तपाईँको नाम खुलाउनुहोस्, तपाईँको आइडेन्टिटी के हो खुलाउनुहोस् भन्नुहुन्छ उहाँले। जबकि एउटा सूचना वाहकवाला मानिसको त्यसरी सूचना लिने अधिकार सायद छैन होला, उहाँले त्यो भन्नुहुन्छ। र म आइए भन्नुहुन्छ, पठाए भन्नुहुन्छ, मान्छे आउँदैनन्, पुलिस साथीहरू आउनुहुन्न, सहकर्मी आउनुहुन्न। सबैले कर्मचारीले कर्मचारीको एउटा तत्त्वबोध गर्नु पर्यो, ड्युटी निर्वाह गर्नु पर्यो, नेतृत्वले नेतृत्वको ड्युटी निर्वाह गर्नु पर्यो। हामीलाई बाँच्न गाह्रो भयो म्याडम, हामी कसरी बाँच्ने? अब हामी यो अभियानमा हाम्रा कुराहरू सुनाइ भएनन् भने हामी त विदेश भाग्छौँ फेरि, अनि यो देश कसले चलाउने हो है? तपाईँहरूले एउटा अनुगमन टिम राख्न सक्नुहुन्न भने तपाईँहरूको पनि त त्यो कमजोरी हो। तपाईँहरूले अनुगमन टिम मार्फत आएका उजुरीमा चाहिँ एटलिस्ट मोबिलाइज गर्नु सक्नुभयो भने त्यहाँ अलिकति प्रत्याभूति हुन्थ्यो होला हामी जस्ता भुइँ मान्छेलाई। ओहो, हामी चाहिँ कानुनी राज्यमा छौँ है, कानुनले हाम्रो चाहिँ कुराहरू गुनासोहरू सुन्यो है भनेर हामीलाई अनुमति हुन्थ्यो र हामीलाई ऊर्जा पनि प्राप्त हुन्थ्यो होला र हामी थप अभियानमा चाहिँ अलिकति अग्रसर भएर उच्च मनोबल भएर हामी चाहिँ अघि बढ्न सक्थ्यौँ होला। तर त्यो छैन, केही पनि छैन। अब कार्यालयहरूमा गयो, कार्यालयका सम्पूर्ण त्यहाँका काम काजहरू चाहिँ भताभुङ्ग छन्, लथालिङ्ग छन्, कुनै पनि कार्यालयमा चाहिँ राम्रोसँग काम हुन सकेका छैनन्। र यी सिनारीहरूबाट हामीले चाहिँ पाठ सिकेर हामीले अहिले हाम्रो जिल्लाको प्रमुख कार्यालय प्रशासनिक कार्यालयमा जाउँ र हाम्रा गुनासोहरू भनौँ, कतिसम्म एड्रेस हुँदैछन् त है, साँच्चै यो देश कानुन राज्यमा चलेको छ कि छैन त भनेर हामी चाहिँ पाउन सक्छौँ नि त जवाब।
भन्ने हेतु हामी यहाँ आएको हौँ म्याडम, होइन? अब हजुरले अनुगमनलाई एकदम तीव्र बनाइदिनु पर्यो। सूचना यदि आउँछ भने त्यहाँ तत्काल रेस्पोन्सिभ टिमलाई चाहिँ हजुरले चाहिँ मुभ गराउनु पर्यो। यो त सबैको जिम्मेवारी होला नि त, देश बनाउने समाज बनाउने त सबैको जिम्मेवारी होला। हजुर एउटा गरिमामय पदमा हुनुहुन्छ, त्यो गरिमामय पदको हजुरले चाहिँ एउटा उच्च मूल्याङ्कन गर्नुभयो भने त्यसको असर सबै दाङ जिल्लाको सबैमा चाहिँ सकारात्मक ढङ्गले पुग्थ्यो होला भन्ने विविध आशा लिएर हामी यहाँ आएका छौँ म्याडम, होइन? हजुरले चाहिँ अब यसलाई कसरी गरिरहनु भएको छ, कृपया हजुरले चाहिँ बुझ्ने किसिमले चाहिँ हजुरले बताइदिनु होला।
हामीले यसो मैले जुन आशा लिनुभएको छ, आशालाई हामीले निराशा चाहिँ गर्दैनौँ, एउटा कुरा हजुर। अर्को कुरा जुन अनुगमनको पाटो भनेर भन्छ, आफ्नो आफ्नो क्षेत्रवाइज कामहरू भइरहेका हुन्छ है। त्यसमा पनि हामीले जिल्ला प्रशासनबाट हामीलाई आएका उजुरीहरूको हामी आफै पनि हिँडिरहेका छौँ फिल्डमा, हाम्रो जिल्ला प्रशासनमा आएका। र अर्को कुरा जुन ढुङ्गा गिट्टीको तपाईँले फोकस गरिरहनु भएको छ, ढुङ्गा गिट्टीको हकमा मैले अघि नै कुरा सकिसकेँ, त्यो स्थानीय तहले जिम्मेवारी ल्याउनुपर्छ। रोयल्टी पनि उसैले, रोयल्टीदेखि लिएर जे जे उठाउनु पर्ने सबै उसैले उठाउँछ, उसैको हुन्छ होइन। तर त्यसमा चाहिँ अब अहिले भन्न पनि अप्ठ्यारो, स्थानीय तहमै त्यही मिलोमतो छ कि जस्तो पनि मलाई पनि महसुस हुन्छ। हजुरले जो गाडीहरू हिँडिरहेछ, जेसिबीहरू हिँडिरहेछ भन्नुहुन्छ नि, र त्यही स्थानीय तहले मिलेर पो गरेको हो कि भन्ने कुरा चाहिँ हो।
त्यहाँ कुनै सुनाइ नभएर हामी यहाँ आयौँ म्याडम, क्लियर कुरा क्या, त्यहाँ सुनाइ नभएर हामी यहाँ आयौँ क्या, क्लियर कुरा होइन?
र अर्को पाटो के छ भनेपछि एउटा चाहिँ हामीले ढुङ्गा गिट्टी बालुवाको हकमा त यो एउटा अनुगमन टिम छ भने मैले हजुरले जिल्लाको समग्रमा अनुगमन टिम छ भने मैले त्यो कुरा नै हजुरलाई जानकारी गराएँ है। त्यो एउटा त्यो अनुपात एउटा पाटो त्यताबाट जान्छ र अन्य अरू लिखितको रूपमा यहाँ आयो भने, लिखित भनौँ अथवा मौखिक हकमा पनि होला, त्यो छ भन्ने हकमा त्यस्तो आयो, उजुरी आयो भने हामी तत्कालको तत्काल त्यहाँबाट कति कुराहरू लिखित मात्रै नभएर मौखिक आधारमा पनि हामीले के हो त बुझाइ त्यहाँ भनेर हामीले मान्छे पठाउने पनि गर्छौँ। र त्यो हाम्रो जाने निकाय भनेकै मार्फत तत्कालको हकमा अब जस्तो रात बिरात हजुरले फोन गरिहाल्नुभयो, अब त्यतिखेर रातिमा हामी हिँड्ने कुरा त भएन, तर हाम्रो त निकाय त छ नि त, पठाउनेमा निकाय त छ नि त, उसलाई चाहिँ हामीले आदेश चाहिँ गर्छौँ। मैले यति हजुरलाई अनुरोध गरेँ, सहकार्य हामी पनि छौँ, एक आपसमा सहकार्य गर्दै गयो भने काम पनि टिमवर्क राम्रो पनि हुन्छ। हजुरले जुन आँखा देखाउने काम गरिरहनु भएको छ हामीलाई, यहाँ यस्तो भइरहेछ भन्ने कुराहरू मैले भने काम गर्दा गर्दै कहिलेकाहीँ आफूले राम्रो गरेको छु भन्दा भन्दा पनि त्यतातिर अलिकति आँखा नलागेको पनि हुन्छ, आँखा नपुगेको अवस्था पनि हुन्छ। हजुरले आँखा उघार्ने काम गर्नुभएको छ, यसको लागि हजुरलाई शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु।
म एउटा सानो म्यामलाई चाहिँ एउटा सानो कुरा चाहिँ क्लियर गर्न खोजेँ मैले।
ठिक छ,
यसमा चाहिँ हामीले चाहिँ यो जुन हजुरलाई चाहिँ मनमा खुल्दुली लाग्न सक्छ, यो कुन पार्टीको समूह हो कि कुन चाहिँ होइन, एउटा चाहिँ के एउटा के यसको नेतृत्व के हो, कसले गर्छ, यो के काम गरिरहेको, कुन पार्टीबाट चलायन हो कि कुन पार्टीले चलाइरहेछ कि भन्ने एउटा तपाईँलाई खुल्दुली लाग्न सक्छ। यसमा चाहिँ भोइस अफ युथ नेपाल भनेर यो हामीले नामाकरण गरेर एउटा मिलेर बनाएको छौँ। यो चाहिँ समग्रमा चाहिँ हामी सबै स्वतन्त्र युवाहरू मात्रै छौँ यसमा चाहिँ है। कुनै पार्टी विशेषले कुनै पार्टीको त्यो हेर्ने अनि यता त्यो काम गर्ने गरेको छैनौँ कि हामी सबै एउटा खुला मन र एउटा चाहिँ स्वतन्त्र तरिकाले एउटा कुनै पार्टीमा विशेषमा नलागेर अब चाहिँ पार्टीले चाहिँ देशको चाहिँ अहिलेको यो माहौल बिग्रिरहेको धेरै हामीले देखिरहेको अवगत नै छ। त्यो भएको कारणले पार्टीले होइन, हामी चाहिँ आफै तरिकाले चाहिँ स्वतन्त्र हिसाबले चाहिँ अब चाहिँ देश बनाउनुपर्छ है त, के हामीले पनि केही राहत दिनुपर्छ देशलाई भन्ने एउटा तवरले चाहिँ हामी स्वतन्त्र तरिकाले चाहिँ एउटा चाहिँ सामूहिक र एउटा सङ्गठन बनाएर चाहिँ यो भोइस अफ युथ भनेर चाहिँ बनाएको हौँ है त। तपाईँलाई यति जानकारी दिएँ। हस्, thank you.
त्यही नै भयो म्याम है, हामीले तपाईँलाई चाहिँ ज्ञापन पत्र बुझाउँछौँ।
सक्दिनँ व्यस्त।
अब हामीले अब अन्तिम एउटा चाहिँ मेरो एउटा अनुरोध पनि है, त हाम्रो चाहिँ अब हामीले चाहिँ एउटा जिल्लामा हामीले स्वयं हामी हाम्रै साथीभाइहरू अन्तर्गत नै रहेर एउटा हामीले नम्बर फ्ल्यास गर्छौँ, जुन नम्बर हामी प्रशासनमा पनि उपलब्ध गराउँछौँ। किन भन्नुहुन्छ भने त्यो नम्बर एउटा यस्तो नम्बर हुनेछ जुन नम्बरमा कुनै पनि ठाउँमा कुनै पनि प्रकारको चाहिँ एउटा एज अ पब्लिक होस् अथवा हामी पब्लिक कुनै पनि पोलिटिकल हामी चाहिँ इस्युसँग हामी पोलिटिकल पार्टी होस् अथवा कुनै पनि क्षेत्र होस्, कसैको दबावमा नपरिकन हामीले चाहिँ स्वतन्त्र तवरले काहीँ भएका विविध समस्याहरूलाई उजागर गर्ने एउटा मनसायले हामी भिडियो प्रमाणसहित हामीले पेस गर्छौँ भने कृपया त्यसको उचित सुनवाई होस्। हाम्रो कडाभन्दा कडा माग यही नै हो, उचित सुनवाई होस्। अब यो त हाम्रो स्टार्टिङ फेज हो, हामी विभिन्न अहिले केही सीमित साथीहरू मात्रै आएका छौँ। धेरै साथीहरूलाई हामीले भोलि त्यो एउटा भनौँ सामाजिक सञ्जालमै हामी त्यो नम्बर सेयर गर्छौँ र त्यो नम्बरमा कुनै पनि ठाउँमा एउटा सरकारी होस्, अर्ध।